भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चार माध्यममा भक्तपुर नगरपालिका र सञ्चार माध्यममा भक्तपुर नगरपालिका दुई पुस्तकको परिचर्चा तथा लेखक, पत्रकार र सञ्चारकर्मीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम भदौ 7 गते आइतबार सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले आफ्नो अनुहार हेर्न ऐना आवश्यक भए जस्तै नगरपालिकाले गरेका कामको सकारात्मक पक्ष र कमी कमजोरी औल्याउन सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका आवश्यक पर्ने बताउनुभयो।
हाम्रो पत्रकार मित्रहरूले जे जे आलोचनाहरू गर्नुहुन्छ त्यो ठिकै हो, त्यो गर्नुपर्छ, किनभने हाम्रो कमी कमजोरीलाई मेटाउने हो।
नगरपालिकाको कामको सकारात्मक र नकारात्मक पक्षबारे पनि आलोचक आवश्यक रहेको बताउँदै जनताबाट प्राप्त रचनात्मक सुझावले नगरपालिकालाई थप व्यवस्थित रूपमा अगाडि बढ्न प्रेरणा मिल्ने बताउनुभयो। हरेक मुद्दामा अपराधी विजयी हुन नपाउने दिन आउने बताउँदै साना साना स्वार्थभन्दा माथि उठेर जनताको हितमा काम गर्ने सोचले समाज समृद्ध बन्ने बताउनुभयो। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आफूहरू दोस्रो कार्यकालको अन्तिम वर्षमा रहेको उल्लेख गर्दै कार्यकाल सकिन करिब 9 महिना मात्र बाँकी रहेको र कार्यकालको अन्तिम दिनसम्म पनि जनताको सेवा गर्न नछोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
74 साल र 79 सालको निर्वाचनपछि भक्तपुरको विकासलाई अगाडि बढाउने प्रयास गर्दैछौँ। दोस्रो कार्यकालको पनि हामी अन्तिम वर्षमा छौँ। हाम्रो कार्यकाल करिब 9 महिना मात्र बाँकी छन्। हामीले कार्यकालको अन्तिम दिनसम्म पनि जनताको सेवा छोड्ने छैनौँ।
भक्तपुर नगरपालिकाका गतिविधि, अभ्यास र उपलब्धिहरूलाई पत्रकार, लेखक तथा अनुसन्धानकर्ताले विभिन्न सञ्चार माध्यम मार्फत जनताबीच पुर्याउन महत्त्वपूर्ण योगदान गरेको बताउँदै सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। भक्तपुरको विकासमा राजनैतिक दलका नेता तथा कार्यकर्ता, पूर्व र वर्तमान जनप्रतिनिधि र निस्वार्थ भावनाले काम गर्ने स्थानीय जनताको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। प्रमुख प्रजापतिले 2059 सालदेखि 2074 सालसम्म जनप्रतिनिधिविहीन हुँदा भक्तपुरको विकास करिब 30-40 वर्ष पछाडि परेको बताउँदै 2074 र 2079 सालको स्थानीय तह निर्वाचनपछि भक्तपुरको विकासलाई व्यवस्थित र सन्तुलित ढङ्गले अगाडि बढाउने प्रयास भइरहेको बताउनुभयो। प्रमुख प्रजापतिले सञ्चार माध्यममा भक्तपुर नगरपालिका र सञ्चार माध्यममा भक्तपुर नगरपालिका दुई पुस्तकलाई भक्तपुर नगरपालिकाका लागि ऐना सरह भएको बताउँदै पत्रकार, लेखक र सम्पादकहरूले नगरपालिकाका कामको कसरी मूल्याङ्कन गरेका छन् भनी बुझ्न पुस्तकले सहयोग पुगेको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाकी उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले अवलम्बन गर्दै आएका असल अभ्यासहरू देशभरकै लागि उदाहरणीय बनेको बताउनुभयो।
भक्तपुर नगरपालिकाले गरेका कामहरू, असल अभ्यासहरू जस्तै सम्पदा संस्कृति संरक्षण, खोप अस्पताल सञ्चालन, 2वटा इन्जिनियरिङ कलेजहरू सहित 7वटा उच्च शिक्षा अध्ययन संस्थानहरू, फोहोर व्यवस्थापन जस्ता आदि इत्यादि जस्ता जनतासँग प्रत्यक्ष सरोकारका कामहरू भएका छन्। यी कामहरू अर्थात् असल अभ्यासहरू बुझ्न सिक्न देशका विभिन्न स्थानीय तहहरूको साथै विदेशका सांसद जनप्रतिनिधिहरूको विभिन्न समयमा अवलोकन भ्रमणहरू हुने गरेको र उहाँहरूले पनि आफ्ना ठाउँहरूमा उपयोग गर्ने र सुझाव भक्तपुर नगरपालिकाबाट सुझाव सहयोगको अपेक्षा राख्नु भएको थियो।
भक्तपुरको हरेक गतिविधि र विकास निर्माणमा जनताको निरन्तर साथ र सहयोग रहेको कारण नगरपालिकालाई काम गर्न सहज भएको बताउनुभयो। सोही क्रममा भक्तपुर मासिकका सम्पादक लक्ष्मण राज जोशीले पुस्तकको समीक्षा गर्दै भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा, खेलकुद, सहकारी आदि विषयमा थुप्रै पुस्तकहरू प्रकाशन गरिसकेको बताउनुभयो। पत्रकारहरूले विभिन्न विषयमा लेखेका सामग्री समेटिएका पुस्तक प्रकाशन हुनु आफैमा महत्त्वपूर्ण कार्य भएको बताउँदै विगतमा राष्ट्रिय पत्रिकाहरूमा भक्तपुरका समाचार प्राय प्रकाशित नहुने र प्रकाशित भए पनि तोडमोड गरेर छापिने गरेको समेत उहाँले बताउनुभयो।
विगतमा भक्तपुरको समाचार प्राय छापिँदैन थियो। प्राय पत्रिका काठमाडौँबाट निस्किन्थे, तर अफिसमा पुर्याएको पनि प्राय छापिँदैन थियो। छापे पनि कतिपयले तोडमोड गर्थ्यो। 2045 सालमा पञ्चायती राज्य स्तरबाट भक्तपुर काण्डको षड्यन्त्र गर्यो।
त्यस बेला हाम्रो सत्य तथ्ययुक्त हाम्रो समाचार पत्र पत्रिकामा धेरै नै आवश्यक थियो। तर कतिपयले सरकारी दमनको कारण समाचार छाप्न असमर्थता व्यक्त गर्दथे भने कतिपयले सत्य र तथ्यभन्दा धेरै परको समाचार दिएर सरकारी बर्बर दमनलाई हम्काउने काम पनि गरेका थिए। यद्यपि कतिपयले सत्य तथ्य समाचार दिएका थिए र सरकारको कोप भाजन पनि बनेका थिए। तर पत्रकार र पत्रकारिता सरकारको सेवक होइन, जनताको आवाज हो भन्ने तथ्यलाई आत्मसात गर्ने इमान्दार पत्रकारहरूको सङ्गठित आवाज र सङ्घर्षको परिणाम आज पत्रकार र पत्रकारिताको इज्जत र महत्त्व बढेको छ।
भक्तपुर नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत राममणि भट्टराई, नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकार, कवि तथा शिक्षक हरिहर तिमिल्सिना, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष पुष्कर बुढाथोकी, नयाँ पत्रिका राष्ट्रिय दैनिकी पत्रकार शान्ति तामाङ, स्वतन्त्र पत्रकार उपेन्द्र लामिछाने, स्वतन्त्र पत्रकार मकर श्रेष्ठ, नागरिक दैनिकका पत्रकार कृष्ण केसी, पत्रकार रमेश गिरी लगायतले नगरपालिकाद्वारा प्रकाशित सो पुस्तकको कार्यक्रममा समीक्षा गर्नुभएको थियो। सोही क्रममा कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले पुस्तकका लेखक, पत्रकार तथा विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूलाई धन्यवाद ज्ञापन सहित सम्मानपत्र तथा मायाको चिन्ह वितरण गर्नुभएको थियो।